जाए हम दूर इतना कि हमें छू न सके कोही गम, आ कहीं दूर चले जाए। वाट्सअप गाइस, के छ तपाईँहरूको खबर? म चाहिँ भिडियो बनाउन फेरि पनि आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जङ्गल जङ्गल, यस्तो यस्तो जङ्गलमा म एक्लै आउँछु, मलाई डरै लाग्दैन। किन भन्नुहुन्छ भने मसँग चाहिँ एउटा साथी छ यहाँनिर, त्यही भएर चाहिँ मलाई आज डर छैन भनौँ न। अरू बेला चाहिँ म यता पर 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 लाइट भएकोतिर भिडियो बनाउँथेँ, आज चाहिँ म यहाँ भिडियो बनाइरहेको छु। किन भन्नुहुन्छ भने मसँग साथी छ, त्यही भएर हो। र के कुरा गर्न चाहन्छु भने साथीहरू होइन, सबैभन्दा सुरुमा त बालेन्द्र शाह, उहाँको बुवा, उहाँको पिता, उहाँले चाहिँ यो संसार छोडेर गइसक्नु भएको छ। उहाँको चाहिँ स्वर्गमा बास होस्। कतिपय मान्छेहरूले चाहिँ भन्ने गर्थे क्या, बालेन्द्र शाह किन बोलेन, किन बोलेन, बालेन्द्र शाहलाई लुसिफर देश जलायो, सिंहदरबार जलायो, यो जलायो, त्यो जलायो। बालेन्द्र शाहलाई सबैले गाली गरे, बच्चाले पनि गाली गरे, बुढोले पनि गाली गरे, बुद्धि भएकाले पनि गाली गरे, बुद्धि नभएकाले पनि गाली गरे, कसैले सुनेर पनि गाली गरे, कसैले देखेर पनि गाली गरे। तर मनभित्रको व्यथा र मनभित्रको पीडा कसलाई के थाहा होइन। बिचरा आफ्नो बुवा बिमारी भएर भनौँ न धेरै गाह्रो हुनुभएको रहेछ। अब पीडा त आफूलाई थाहा हुन्छ नि होइन, आफ्नो बुवा हस्पिटलको बेडमा बिरामी होइन, घरमा बिरामी बुवालाई देख्दा कति पीडा हुन्छ र मेन्टालिटी कति खराब हुन्छ, दिमागमा के के असर पर्छ, त्यो त मलाई सोध्नुहोस् क्या, मलाई थाहा छ। बुवा बिमारी भइसक्यो भने पनि भने नि साथीहरू, एउटा घरको खम्बै भाँचिला जस्तो हो क्या होइन। किनभने आफ्नो बुवा आमा भनेको चाहिँ घरको मेन जिम्मेवारी होइन। यदि बुवा आमाले घर धान्नु भएको छ र तपाईँले बच्चैबाट बुवा आमाको कुरा सुन्नुहुन्छ र तपाईँलाई बुवा आमाको माया बच्चैबाट पाउनु भएको छ, बुवा आमाले तपाईँलाई जे भन्यो त्यही पुर्याइदिनु भएको छ, बुवा आमाले तपाईँलाई जे गर्न पनि रोक्नु भएको छैन होइन, आफ्नो छोराको लागि हरेक कुराहरू गर्नुभएको छ भने र त्यस्तो बुवा आमा बिमारी हुनुभयो, बुवा आमालाई केही असर पर्यो भने छोराले सहन सक्दैन, त्यही नै हो होइन। यो अब के भन्नु होइन, उहाँ त बितेर जानुभयो, तैपनि उहाँको स्वर्गमा बास होस्, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र कतिपय मान्छेहरूले चाहिँ बालेन्द्र शाहको बुवा बित्नुभयो भनेर चाहिँ के अरे यमबुद्ध उहाँको बुवा, उहाँको पिताको फोटो तस्बिरहरू हालेर लाइक र भ्युज होइन, र छिटो छिटो न्युज देखाउनको लागि चाहिँ केही मान्छेहरूले अरू अरू मान्छेको तस्बिरहरू जोडेर चाहिँ हालिदिएका रहेछन्। त्यसो चाहिँ नगर्नु होला भन्न चाहन्छु, किनभने सबैलाई बाँच्ने अधिकार छ र बाँचेकै मान्छेलाई चाहिँ मऱ्यो भनेर चाहिँ त्यसरी तस्बिर चाहिँ नहालिदिनु होला भन्नलाई चाहिँ आग्रह गर्दछु। र कुरा गरौँ अर्को साथीहरू, अनि तपाईँहरू भन्नुहुन्छ होला जहिले आयुष सिंह ठकुरी, हिँड्नु न हिँड्नु हो, अघि अघि हिँड्नु न, म पछि पछि आउँछ क्या, कहाँ यहीँ मात्रै बस्ने हो त नि, यसो जाउँ न, यो यता यो लाइन लाइन जाउँ क्या, यो line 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 light light भएकोतिर। अनि भन्नुहुन्छ होला कहिले जहिले किन जहिले यसले आयुष सिंह ठकुरीको बारेमा भिडियो बनाउँछ, नानु सिंह ठकुरीको बारेमा भिडियो बनाउँछ, किन त्यही मान्छेहरूलाई चाहिँ जोडिरहन्छ? म जोडिरहन्छु, म भनेको हौसला दिने मान्छे हो। उनीहरूको एउटा पावर जस्तै एउटा यो दाहिने हातमा यहाँ 5वटा औँला हुन्छ नि, उनीहरूको एउटा औँला जस्तै हो क्या। म उनीहरूलाई सपोर्ट गरिरहन्छु, पावर र हौसला दिने रहन्छु। अनि नानु सिंह ठकुरीलाई चाहिँ किन यस्तो भन्नुहुन्छ? अब नानु सिंह ठकुरीलाई त भन्नु परेन, बिचरा अहिले हेर्नुहोस् तपाईँहरू, आयुष सिंह ठकुरी कति खुलेर कति खुसी भएर उसको श्रीमतीसँग भिडियो बनाइरहेको हुन्छ। कति महिना भयो तपाईँले उसलाई सँगैको भ्लगमा सँगैको भिडियोमा मजाले हँसिलो अनुहार राखेर नदेख्नु भएको, आजभोलि तपाईँहरूले देख्न सक्नुहुन्छ नि होइन। अँध्यारो अँध्यारो आउँछ साथीहरू, चिन्ता नगर्नुहोस् है, अँध्यारो अँध्यारो होइन, के भन्नु ल, कति भयो तपाईँहरूले त्यो अँध्यारो अनुहार लाएर हिँडेको, जहिले मास्क लाएर जहिले मुख छोपेर होइन, बिचरा डिप्रेसनको शिकार पनि कति भयो होइन। अनि त्यस्तोसम्म बनाएर छोडिसकेपछि आफ्नो छोरालाई बल्ल बल्ल भनौँ न, बल्ल कति भयो, ऊ पनि भ्लग बनाउने मान्छे हो, ऊ पनि म्युजिक बनाउने मान्छे हो, ऊ पनि भिडियो बनाउने मान्छे हो, उसले भिडियो नबनाएको कति भयो तपाईँहरू आफै विचार गर्नुहोस् न। तर अहिले हेर्नुहोस्, ऊ भर्खरै खुलेर आउँदैछ, भर्खरै उसले आफ्नो श्रीमती अलिजे जमालीसँग चाहिँ मिलेर भिडियो बनाउन थालेको छ, भ्लगहरूमा प्रायः जस्तो देखिन थालेको छ।
त्यो चाहिँ के भन्नुहुन्छ भने चाहिँ अब चाहिँ आयुष सिंह ठकुरी बिस्तारै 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 पहिलाको लेभलमा आउँदैछ है भनेर चाहिँ तपाईँहरू बुझ्नुहोस्, त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरा के गर्न चाहन्छु भने आज बालेन्द्र शाहको बुवाको निधन त भयो, तर त्यहाँ को को आएका थिए भन्नुहुन्छ भने चाहिँ जोस मिरज ढुङ्गानालाई पनि तपाईँहरूले देख्नुभयो होला, कुलमान घिसिङलाई पनि तपाईँहरूले देख्नुभयो होला होइन, सुशीला कार्की प्रधानमन्त्री लगायत धेरै मान्छेहरू देखा परे। तर न एमालेको मान्छे देखियो त्यहाँनिर, न कङ्ग्रेसको मान्छे देखियो त्यहाँनिर, न राजसभाको मान्छे देखियो त्यहाँनिर, कुनै पुराना पार्टीका मान्छेहरू त्यहाँनिर उपस्थित थिएन। त्यो देख्दा चाहिँ मलाई अलिकति नरमाइलो लाग्यो। भनेपछि बालेन्द्र शाहलाई त्यतिसम्म हेट गर्दो रहेछन् कि उसलाई मात्रै होइन उसको बुवा आमालाई पनि हेट गर्ने मान्छेहरू रहेछ भन्ने चाहिँ त्यहाँबाट थाहा भयो। र कुरा गरौँ फेरि त्यही पहिलाको टपिक। अनि मैले चाहिँ साथीहरू होइन तपाईँहरूलाई मैले हिजो पनि भनिसकेँ, मैले चाहिँ एवाइजेडको ड्रेस चाहिँ मगाउन यहाँनिर मिलेन, मिल्न त मिल्थ्यो तर लोकेसन हाल्नै मिलेन, नेपालको लोकेसन बाहेक अरू हाल्नै मिलेन। सायद मेरो अब यस्तै भएर हो कि होइन, मैले मोबाइलबाट पनि ट्राई गरेँ, ल्यापटपबाट पनि ट्राई गरेँ, भएन। त्यही भएर केही नलागेपछि म लाउँछु भने चाहिँ लाउँछु लाउँछु भन्ने टाइपको मान्छे हो। त्यही भएर मैले नेपालमा डेलिभरी गर्नको लागि गरिदिइसकेको छ। अब मैले भन्ने हालेँ, केही समयपछि मेरो श्रीमतीले मेरो त्यही मैले जुन लुगा लाउनु पर्थ्यो मैले लाउन नभए नि त्यही लुगा लाएर मेरो श्रीमतीले भिडियो बनाएर हाल्ने नै छ। र कुरा गरौँ अर्को, तपाईँहरूले थम्बनेलमा देखिसक्नुभयो होला, यो फोटो चाहिँ भाइले कहाँबाट तानेको, यो भाइले पनि फेक फोटो फेक भिडियो। आहा कति राम्रो बिरालो, एकछिनमा कुरा गरेर पहिला बिरालो देखाउँछु, देखाउन मिल्छ मिल्दैन। साउदी अरेबिया हो साथीहरू, यो पक्कै घरमा पालेको बिरालो हुनुपर्छ। म्याउ म्याउ, एलिजे जमालीको जस्तै बिरालो रहेछ यहाँनिर, टोक्न चाहिँ नटोक्ला सोरी, यसले अरबिकमा बुझ्दैन फेरि, ताल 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 ताल, के फिलहाल के फिलहाल। सो यो चाहिँ पार्कमा भेटाएको बिरालो होइन, मान्छेहरूले ल्याएको बिरालो, किनभने यहाँनिर छेउमा केही केटीहरूले चाहिँ के के खाइरहेछ, उनीहरूकै बिरालो रहेछ। र अर्को कुरा के गर्न चाहन्छु भने तपाईँहरूले भन्नुहुन्छ होला सागर घिसिङ भाइ होइन, मेरो नाम चाहिँ सागर घिसिङ हो, सागर घिसिङ भाइले नि फेक फोटोहरू तानेर चाहिँ थम्बनेलमा राख्छ भन्नुहुन्छ होला, त्यो चाहिँ फेक होइन। किनभने योभन्दा अगाडि चाहिँ भनौँ न अलिजे जमालीको मम्मी, अलिजे जमालीको बहिनीहरू आउँदा चाहिँ नानुसिंह ठकुरीसँग भेट चाहिँ भएको थियो होइन। त्यही भएर दुईजना भनौँ न सासू सासू नानुसिंह ठकुरी र उता अलिजे जमालीको मम्मीको चाहिँ फोटो खिचेका थिए, हालेका पनि थिए, टिकटकमा नि हालेका थिए। त्यही फोटोहरू चाहिँ मैले राखेँ हो। त्यति बेला सम्बन्ध धेरै राम्रो थियो। म किन हाँसो भन्नुहुन्छ होला यहाँनिर मेरो साथी यहाँ पिङ्गलै छ यहाँ बच्चा जस्तो। म किन के अरे त्यति बेला सम्बन्ध धेरै राम्रो थियो, त्यति बेला सम्बन्ध धेरै राम्रो थियो, त्यति बेला भनौँ न फेमस पनि उत्तिकै थिए होइन। जे होस् भनौँ सबैले त्यो परिवार एकजना मात्रै होइन, उतापट्टिको परिवार र यतापट्टिको परिवारलाई पनि सबैले माया गर्थे। तर बिस्तारै जब प्रब्लम कहाँ भयो, आमा छोराको कुरा कहाँ मिलेन, कहाँदेखि झगडा सुरु भयो भन्नुहुन्छ भने चाहिँ घर। जब छोरा बुहारीले घर किने, घर किनिसकेपछि चाहिँ झगडा हुन थालेको हो। घर किन्ने बिजनेस सुरु गरे, एवाइजेडको बिजनेस सुरु, म पनि पिङ खेल्दै बोल्छु नि होइन, किन र मन छ नि यहाँनिर पिङ। जब उनीहरूले घर किने, जब उनीहरूले एवाइजेड ब्रान्ड खोले, तब बिस्तारै मनमुटाव हुन थाल्यो। अब त्यही हो, म हो आमा हो, मैले सबै कुराहरू हेर्नुपर्छ, छोराले कमाएको पैसा मैले राख्न पाउनुपर्छ भन्ने तरिकाको भइसकेपछि चाहिँ पिङ खेल्नु, त्यही भएर चाहिँ यहाँ ठोकिन्छ होला नि त नि। त्यसपछि चाहिँ खेल्दिनँ हौ, यहाँ भर्खरै रिङ्गाट चलिहाल्छ नि, भिडियो बनाउँदैछु। त्यस पछाडि चाहिँ लफडा भएको हो, नत्र त पहिला त सबैजनाको बोलचाल पनि राम्रो, सबैजनाहरू भिडियोमा पनि देखिएका हुन्, त्यही नै हो। अब उतापट्टिकोले आफ्नो आमाको भूमिका निभाइदिनु भयो अलिजे जमालीको मम्मीले, नानुसिंह ठकुरीले निभाउन सकेन, कुरा त्यही नै हो। अनि मलाई अर्को कुरा के चित्त बुझ्दैन भने त्यो नानुसिंह ठकुरीलाई न नाच्न आउँछ, ए भगवान्, नाच्न भन्नु फिटिकै आउँदैन न त्यो गीतमा क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ होला, कतिपय मान्छेहरूले कमेन्ट पनि गरे हुन्छ, गीतसँग उसको डान्स नै मिल्दैन, के नाचेको होला यस्तो होइन भन्नुहुन्छ, कसरी यत्रो फलोवर्स कमायो भन्नुहुन्छ। त्यो त त्यही नै हो क्या साथीहरू, छोरा बुहारीको कारणले गर्दा नै दुनियाँ मान्छेहरूले फलो गरे हो क्या उसलाई। उसको डान्स मन परेर, उसको कला मन परेर, उसको बोल्ने क्षमताहरू, ऊ चाहिँ एउटा खतरा स्ट्रङ नारी, खतरा आमा होइन, आमाको एउटा नमुना नै हो ऊ होइन, नमुना बनाउन लायकको थियो, त्यो तरिकाले उसलाई फलो गरेको होइन।
आयुष सिंह ठकुरी र अलिजा जमाललाई मान्छेहरूले चिने, चिनिसकेपछि उसको फ्यामिलीमा को को छ भन्दै खोज्दै गइसकेपछि त्यसरी फलो बटुलेको होइन, फलोवर्सहरू बटुलेको भनौँ न। अनि नाच्न कहाँ आउँछ त, आमा भनेर पो मान्छेहरूले गरेको त, नाच्न कहाँ आउँछ? त्यही भएर उसलाई नाच्न नि आउँदैन। तपाईँहरूले देख्नु नै हुन्छ होला, मैले भन्नै पर्दैन होइन। गीत एकतिर पुगेको हुन्छ, म्युजिक एकतिर पुगेको हुन्छ, अनि फेरि गीत पनि कस्तो कस्तो गीतमा भिडियो बनाउँछ भने डिस हान्ने गीतमा क्या, छोरा बुहारीलाई डिस हान्ने होइन। अब 5 महिनामा म अर्को जन्माउँछु, 5वटा जन्माउँछु होइन, मेरो बोयफ्रेन्ड यस्तो थियो। छोरा बुहारीलाई डिस हानेर, छोरा बुहारीको खुट्टा तानेर, छोरा बुहारीलाई तिमीहरूभन्दा म राम्रो छु भनेर होइन, पछि गएर मेरो नातिना पनि मभन्दा राम्रो हुँदैन, त्यो तरिकाले जाने होइन। या ए दिदी, यो आन्टीलाई कति सम्झाउनु हेर, म दिनै सम्झेर हुन्छु, जति सम्झाउँदा पनि लाग्दैन, त्यसरी जाने होइन क्या। त्यो चाउरी परेको छालामा जति नै मेकअप गरे पनि, जति नै धसे पनि त्यस्तै हो होइन। बुढेसकालमा कमसेकम म चाहिँ के भन्न चाहन्छु भने बुढेसकालमा अहिले नगर्नुहोस्, अहिले तपाईँको जवानी छ, जेसुकै गर्नुहोस्, आफ्नै हिसाबले गर्नुहोस्, तर छोराबुहारीलाई छोडिदिनुहोस् फ्रीमा, डिस हान्ने काम नगर्नुहोस्। तर बुढेसकालमा वृद्ध आश्रम जानु नपरोस् भन्छु क्या म, वृद्ध आश्रम जानु नपरोस् होइन। तपाईँलाई जुन छोरा बुहारीलाई तपाईँले डिप्रेसनमा पुर्याउनु भयो, त्यही छोरा बुहारीले चाहिँ टपक्क टिपेर तपाईँलाई राखेको चाहिँ देख्न मन छ यो आँखाले, मैले मात्रै होइन सबैले देख्न मन छ। त्यति गर्नको लागि चाहिँ तपाईँले राम्रो कार्य गर्नु पऱ्यो नि त होइन। तपाईँलाई फ्री छोडिदिएको छ, जेसुकै गर्नुहोस् होइन, तर छोरा बुहारीलाई नराम्रो हुने काम नगरिदिनुहोस्। अब तपाईँलाई यतिसम्म घमण्ड छ, यतिसम्म रिस छ कि तपाईँले आफ्नो छोरा बुहारीको लुगा त लगाउनु हुँदैन, आफ्नो छोरा बुहारीको ब्रान्डको, मैले कति भने ब्रान्डको लुगा लगाउनुहोस्, छोरा बुहारीसँग मिल्न खोज्नुहोस्। एकचोटि हुँदैन, दुईचोटि हुँदैन, बिस्तारै छोरा हो, छोरालाई माया लागिहाल्छ नि, लाग्दैन त? पहिला पनि माया गरेकै हो, तर अब आमालाई सम्झाउन नसकिने रहेछ, मेरो आमा घमण्डी छिन् भनेर पो छोराले छोडिदियो त। छोराले माया नगर्ने होइन नि, गर्छ नि, किन नगर्ने? त्यही हो साथीहरू, आजको भिडियो यस्तै भयो। अब साथी यहाँ छ, रुम जाने बेला भयो, त्यही नै भन्न चाहन्छु। अनि त्यही नै हो, लास्टमा पनि के भन्न चाहन्छु भने बालेन्द्र शाह उहाँको बुवालाई स्वर्गमा बास होस्, त्यही नै भन्न चाहन्छु। र तपाईँहरू पनि मेरो भिडियो हेर्नुहुँदैछ भने अब चुनाव लागिरहेछ, प्लिज घरबाट बाहिर निस्किँदाखेरि सेफली निस्किनुहोस् र आफ्नो छोरी चेली हुनुहुन्छ भने जोगाउनुहोस्, किनभने चुनावको बेला जे पनि हुनसक्छ। छोरी चेलीहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुहोस्, चुनावको बेला बाहिरतिर हिँड्न नदिनुहोस् भन्न चाहन्छु। छोराहरूलाई पनि त्यही नै हो होइन, किनभने कुनै पार्टीले पैसाको लालच देखाएर तपाईँको छोराहरूलाई, तपाईँको छोरीहरूलाई, तपाईँको आफन्तहरूलाई चाहिँ लिएर जान सक्छ, एक्सिडेन्ट हुनसक्छ होइन। त्यही नै भन्न चाहन्छु, सेफली बस्नुहोस् र भोट हाल्ने बेलामा चाहिँ हामीले खोजेकै नेतालाई भोट हाल्नुहोस्, धेरै छन् नेपालमा, त्यही नै भन्न चाहन्छु। Bye bye.